हेलो एभ्रिवान, नमस्ते, जोरले हजुरहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। अनि आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ होला आज त है। किनभने आज चाहिँ हामी नेपालीहरूको महान चाड है, अनि देश विदेशमा छरेर रहनुभएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई विजया दशमीको धेरै धेरै शुभकामना। अनि हो चाहिँ म पनि यहाँ नुहाएर ठिकपाटी रेडी भइसकेँ। अनि अब बुवाले टिकाहरू लगाइदिनुहुन्छ। अनि पानी परेर हो बिहान बिहान दसैँ जस्तो पनि लागेको छैन। मौसम हेर्नु न यहाँ यस्तो छ हौ साथीहरू, यस्तो देख्नुभयो। सो अनि अब चाहिँ म एकछिनमा भेट्छु तपाईँहरूलाई।
1 2 1 2 1 2 1 2। टिटी हो त्यो त, टिटी हो। 1 2 1 2। रोडै रोड जाने होला नि।
खै
1 2 1 2 1 2 1। मम्मीको हात छोड्नु भने
उसलाई उसरी यसरी नै हिँड्नु पर्यो अरे त। अनि बेबी मामुको हात छोड्दिनँ हौ, बाबालाई मात्र समाउनु हुन्न।
के नि? लौ मम्मीलाई छोड्नु न, यता बाबासँग आउनु नआउनु।
लड्छ यहाँ, छोड्नु लु मामुलाई छोड्नु त।
मम्मीको हात छोड्नु कि सानो? किन म त सजिलो हुन्छ मलाई। बुढ्याङ यो होइन, यो सामान।
अब चाहिँ साथीहरू टिका सिका लगाएर घरमा हो, अनि खाना खाएर एकछिन बस्यौँ। अनि कामहरू सकाएर चाहिँ अब हामी मासतिर जानु लागेको पाहुना खानालाई। हिजो नि हाम्रो घरमा पनि पाहुना थियो, तर म एक्लै भएको भएर अनि भिडियोहरू चाहिँ बनाउनु भ्याएन, अनि मैले बनाइनँ पनि। भोलि चाहिँ हामी उता माइत जाँदैछौँ, त्यही भएर टिकाको अघिल्लो दिनै सबै काम भ्याएको। के अरे भोलि पर्सितिर जाँदा पनि हुन्थ्यो माइत, मेरो बुढाको छुट्टी धेरै छैन नि। बुढा
नि बुढी, नि बुढी,
यहाँ बस्नु न हौ, म फोटो खिचिदिन्छु बरु। कस्तो राम्रो आज
नि बुढा, नि सानो,
यो हेर्नु न, यो यस्तो पानी परेर यस्तो बिना घामको दसैँ त मेरो फर्स्ट टाइम हो यार। घाम लागेन भने त दसैँ पनि आज जस्तो नलाग्ने है बुढा।
नि बुढी,
भोलि चाहिँ म माइत जानु छु। कहिले आजको दिन कट्ला पो भएको त।
भोलि बिरामी हुन्छ हौ।
तर म त प्राय दसैँ आउनुभन्दा 2-3 महिना अगाडिदेखि नै खुसी हुन्छु है। अनि दसैँ आउनु थालेपछि अनि म बिरामी पो हुन्छु र। योचोटि त खुसी भए पनि नदेखाइकन गरेको, त्यही भएर बिरामी भएन। ल्या
नि बुढी, नि सानो।
पानी पर्दाखेरि उज्यालो यस्तो हुँदा चाहिँ राम्रो देख्छ, तर बाटो चाहिँ हिलो हुन्छ। हेर्नु न, वाउ।
बाबाले बोल्दैन
बोल्नु न बाउलाई, हिलो माटोलाई केही हुँदैन।
के माथि राख्नु ल।
यस्तै हो है, मलाई त राम्रोसँग बोल्नु नि आउँदैन। एकचोटि भिडियो आउँछु ल फेरि। बाबै फोटो नखिच्ने, बाउ छोरा बस्नु न, त्यसरी म खिचिदिन्छु क्या। हेर्नु न, वाउ।
उता चाहिँ हाम्रो घर हो, हाम्रो घर केही छैन हेर्नु नि, वरिपरि अलिक परतिर चाहिँ घर छ, शून्य हुन्छ। खासमा भन्नु पर्दा त मलाई त यतातिर त रमाइलो लाग्दैन, साँच्ची नै हो है। अनि हाम्रो उतातिर चाहिँ बाक्लो घर छ, अनि दाजुभाइहरू झुरुम झुरुम छ नि त, अनि रमाइलो लाग्छ। अनि आफूसँगको ब्याजहरू पनि भयो नि त। अनि योचोटि पनि अब हामीहरू कतै साथीहरू मिल्यो भने घुम्नु जाने भन्ने प्लान छ। म चाहिँ तिहारसम्म बस्छु भनेको, फेरि मेरो बुढा चाहिँ उतातिर काठमाडौँमा एक्लै हुन्छ नि त, टिकाको दिन छुट्टी मात्र भए पनि। अनि त्यही भएर तिहार अगाडि नै जान्छु, तर बस्नु चाहिँ अलि दिन बस्छु म। अब चाहिँ म डेली भ्लग लिएर आउने कोसिस गर्छु साथीहरू है, कतिसम्म कोसिस जारी हुन्छ। अस्ति अस्ति नै भिडियोहरू त मैले बनाएको, तर टुङ्ग्याउनु नसकेको क्या, यति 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 गरेर त्यत्तिकै भयो, मैले हालिनँ है। अब त्यहाँ पाहुना खानु हिँडेको, अब त्यहाँ पनि राम्रोसँग भिडियो बनाउँछु कि बनाउँदिनँ, अलि लाज लाग्छ क्या, कति मान्छे हुन्छ त्यहाँ त। हाम्रो बुवाहरू नै आउँदै हुनुहुन्छ पछाडि, हामी चाहिँ अगाडि। खासमा त काम गर्नु बिहान नै बोलाउनु भएको थियो फुवा चाहिँ, आफ्नै घरमा काम थियो अनि गइनँ। हिजो नि रमाइलो भएको थियो नि। अनि के अरे घरको म एक्लै बुहारी हो नि त, अनि दाइ पनि हुनुहुन्छ, तर दाइले बिहे गर्नुभएको छैन क्या, त्यही भएर भ्याइनँ म भिडियो बनाउनको लागि चाहिँ। रमाइलो भयो। फुच्चे लरबराएर हिँडे है, लड लाउ। उयो घरमा आएको क्या हामी साथीहरू पाहुना, यहाँ फुपूको घर हो। अनि हिजो चाहिँ हामीले फुपूहरूलाई नै खाना खुवाउनु बोलाएको, फुपूहरू अनि यहाँ तल दाईहरू हुनुहुन्थ्यो, जम्मा 15-16 जना थियो होला घरको सँगै। अनि एकैचोटि आउनुभयो क्या हुरुहुरु हो, अनि रमाइलो भयो। अनि मैले चाहिँ भ्याइनँ, म एक्लै नै थिएँ, मैले तपाईँहरूलाई पनि भनेँ है। अनि त्यही हो। अनि मेरो बुढाले मलाई दसैँमा के ल्याइदिनु भयो थाहा, यो टी सर्ट अनि तल लगाउने लुगा चाहिँ मैले नल्याइदिनु भनेको, किन म मोटो छ, अनि उसले लिएर आइदिएको लुगाहरू हुँदैन क्या मलाई, हेर्दा ठुलो देखे पनि ठिक हुँदैन मोटो भएर। अनि यहाँ कानको, घाँटीको अनि यो हातको। Thank you so much बुढा है। अब यार हान्छ कि क्या, मैले बुढालाई चाहिँ भनेको छैन thank you thank you, अनि भन्नु लाज लाग्छ हौ यस्तो कुराहरू त म देखाउँदिनँ। खुसी चाहिँ भएको थिएँ। अब म त्यहाँ गएर भिडियो चाहिँ बनाउँछु कि बनाउँदिनँ थाहा छैन साथीहरू, त्यही हो, अलिअलि गर्छु।
बोन्डेल खेलेन।
यो बिना त दसैँ नै हुँदैन साथीहरू। हाम्रो चाहिँ हिजो थियो, पकायो मैले पाहुनाहरूलाई। खाऊ त बेबी, खानु त। ए चिची खाऊ, खाऊ ल, खाऊ खाऊ। मेरो बुढाको रक्सी होइन यो, यत्रो खायो भने त तिमी त अहिले हिँड्नै सक्दैन होला।
हो ढलाउँछ
ओए के गरी खाएको अल्छी?
नडी नडी।
यहाँ सबै एकै ठाउँ चाहिँ के के पो खाने हो थाहा छैन। साथीहरू खाजा खाएर पनि हो, अहिले हामी यहाँ माथि स्कुल आएको थियौँ कि बल खेल्ने गेम खेल्ने भनेर, अनि त्यही हेर्नको लागि आएको। दसैँ यस्तै हुँदैन, म त यहाँ त रमाइलो लाग्दैन क्या, आफूसँगको साथीहरू कोही हुँदैन नि त, अनि त्यही भएर अब दस भोलिदेखि चाहिँ अलि राम्रो भिडियो लिएर आउनु सक्छु कि भन्ने आशा छ हो। आज भिडियो यस्तै भयो। अब फेरि खाना खानको लागि जानुपर्ने हुन्छ त्यहाँनिर। हाम्रो यतातिर चाहिँ खाजा खायो, खाना खायो, त्यो त्यति हुन्छ। यहाँ बल खेल्नु लाग्दैछ हौ यिनीहरू। मेरो बुढा हेर्नु नि अब।
यो चाहिँ स्कुल हो रहेछ कि पहिला पुरानो, हाम्रो बुढाहरू पहिला पढेको स्कुल अरे। अनि पछि यहाँ चाहिँ खै कति क्लाससम्म छ हो, 6-7 क्लास कतिसम्म छ होला। अनि त्यसपछि चाहिँ ऊ माथि पढ्नु जानुपर्छ। अहिले चाहिँ यो बन्द भइसक्यो। बल खेल्न आएर खै कतिखेर खेल्छ कुनै। यहाँ फुचेले दुःख दिएर मलाई चाहिँ हो बल मात्रै मागेको माया गर्छ, यिनीहरूलाई त्यहाँ खेल्नै नदिएर यहाँ डाँडामा लिएर आएको यसलाई चाहिँ यहाँ मोबाइल चाहिँ। बेबी तिमी रुको होइन अघि गुए काले? लु खै आऊ बिस्तारै ल, गेम नखेली नसिद्धिकन घर हिँडेको। फुचे सुतेर हेर्नु न, गाह्रो छ साथीहरू छोराछोरी हुर्काउनलाई। यस्तो ए कता हो क्यामेरा छेक्यो त। ल मस्त बाटो हेर्नु। ल अब घर गएर भेट्नु ल साथीहरू। राति आइपुगेँ साथीहरू घर है, खानाहरू खाँदा ओर्दा अनि एकछिन बस्यौँ। अनि मेरो बुढा र दाइ त आउनै भएको छैन, म र बुवा चाहिँ आएको। अनि अब चाहिँ लुगाहरू प्याक गर्नुपर्ने हुन्छ, किनभने भोलि हामी बिहानै जान्छौँ नि त, गाडी पाउने यताउता टुङ्गै हुँदैन क्या, त्यही भएर। सो अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, आशा छ राम्रो लाग्यो होला है। अनि लाइक कमेन्ट गर्न नभुलिदिनु होला। बाई।